9.15 किलोमिटरको गङ्गा र ब्रह्मपुत्र मिलेको जुन पद्मा ब्रिज यिनीहरूले बनाए, 1% जिडिपी नै बढेर गयो र त्यसमा वर्ल्डको 3टा रेकर्ड बनाए। बङ्गबन्धु टनेल भनेर त्यहाँ चिटगाउँमा समुद्रकै छेउबाट बिचबाट चाहिँ ल्याएर त्यो कर्णफुली नदीलाई वारपार गराए। मेट्रो चलिसक्यो ढाकामा। अब पहिलेको जस्तो चाहिँ बङ्गलादेश विकासको दृष्टिकोणले रहेको अवस्था छैन। छोटो समयमा धेरै परिवर्तन गरिन्। शेख हसिना आफै पनि एउटा अत्यन्त बलिदानी शहीद भनौँ या बलिदानी परिवारको चाहिँ उनी छोरी हुन्, जुन उनी मात्रै बाँचिन्। 1975 15 अगस्तमा राष्ट्रपिता शेख मुजिबुर रहमान जसले को आह्वानमा बङ्गलादेश स्वतन्त्र भयो, नयाँ देशै बनेको उनको आह्वान भयो। 26 मार्च 1971मा उनले आह्वान गरे र उनलाई चाहिँ त्यहीँबाट जेलमा लिएर मृत्युदण्डको फैसला गरेको थियो शेख मुजिबुर रहमानको। विदेशी को नेताहरूको, विभिन्न देशका नेताहरूको चाहिँ एउटा आग्रह अनुरोध दबावमा मात्रै नदिएको मृत्युदण्ड। र 1971 जनवरी 16मा जब चाहिँ बङ्गलादेश स्वतन्त्र भयो अनि त्यसपछि बल्ल उनलाई रिहा गरेर 1972को चाहिँ जनवरी 10मा उनी बङ्गलादेश फर्के र उनी चाहिँ बङ्गलादेश फर्किँदाखेरिको अभूतपूर्व सिन, लाखौँ लाख मान्छेले उनलाई चाहिँ स्वागत गरे, सम्मान गरे, पहिलो राष्ट्रपति बनाए। त्यसपछि सिस्टम बदलेर प्रधानमन्त्री पहिलो भए। तर 1975 3 वर्षमै उनी मारिए। त्यो मारिए एउटा सेनाको एउटा सेक्सनबाट। त्यो विद्रोहको होइन, त्यो कुनै जनविद्रोहले मारिएको पनि होइन। बङ्गलादेशको एउटा चाहिँ खराब पक्ष, अर्को पक्ष के रहेको छ भने त्यो हिंसाको संस्कृति, हिंसाको प्रवृत्ति र अत्यन्त धेरै रहेको र त्यो प्रवृत्तिले गर्दाखेरि बदलाको भावना रहेको र त्यो रहिरहेको, जुनले जुन मौका पाए त्यसले अर्कोलाई बदला लिने, एउटा शान्तिपूर्वक संवादद्वारा त्यहाँको राजनीतिक समस्या हल गर्ने त्यो चाहिँ एउटा संस्कार नभएको देश पनि सँगसँगै भएको कारणले आजको चाहिँ यो अप्रत्याशित लागेको घटना यो कुनै आरक्षणको युवा विद्यार्थीहरूको कारणले घटेको होइन। युवा विद्यार्थीहरूलाई न्यु भए, तिनले उठाएको मुद्दा एउटा चाहिँ असल मुद्दै थियो। 53 वर्ष भइसक्यो। 1971मा स्वतन्त्रता सेनानीहरू भएका सन्तानलाई, नाति जेनेरेसनलाई 30% 45% सम्म चाहिँ आरक्षण दिने काम बेठिक थियो। त्यसको लागि यो सरकारले पनि घटाएको रहेछ केही समय अगाडि। तर उच्च अदालतले एउटाले चाहिँ त्यो हामीले खाइपाएको हाम्रो चाहिँ सुविधा खोसियो, त्यसो भए यो आरक्षण लागू हुनुपर्छ भनेपछि उच्च अदालतले यस्तै अर्डर गरिदिएको थियो। फेरि अहिले सर्वोच्चले त्यसलाई 5%मा घटाइदिएको छ। तर त्यो आदेशलाई फेरि सरकारले त्यो पुरानै चाहिँ फर्काउँदाखेरि यो 6जना विद्यार्थीले सुरु गरेको आन्दोलनले एकदमै फैलियो। तर यो फैलिनुको पछाडि र सारा जनविद्रोह जस्तो देखिने गरी मान्छे ढाका चलो अभियान गरेर शेख हसिनालाई सत्ताबाट हट्ने मात्रै होइन, जीव ज्यानको आफ्नो सुरक्षाको लागि पलायन हुने खालको बाध्यता सिर्जनाको पछाडि खालि विद्यार्थीको आरक्षण विरोधी आन्दोलन होइन। अघि उहाँले धेरै राम्रोसँगले कुरा गर्नुभएको छ कि त्यसको लागि कुशासन हो मुख्य रूपले। अहिले तपाईहरुलाई हामीलाई भोगेको सबैलाई यो लाग्छ, स्वाभाविक हो कि हाम्रो माथिको आकाश नै सबभन्दा गरुङ्गो छ, हाम्रो पीडा नै सबभन्दा ठुलो लाग्छ। तर बङ्गलादेशको मैले 2-3 वर्ष बसेँ, त्यहाँको अनुभव तपाईहरुले गर्नुभएको भए मलाई लाग्दैन नेपालीहरूले यति लामो समय सहन सक्छ भनेर। बङ्गलादेशमा जुन खालको कुशासन रह्यो, एकातिर चमत्कारिक विकास पनि भयो, एकातिर रोजगारीको अवसर धेरै सिर्जना भए, त्यहाँ चाहिँ नि भुकमरीबाट त्यो 18 करोड जनसङ्ख्यालाई उनीहरूले चाहिँ ल्याएर खुवाउने स्थितिमा पैदा पनि गराए। अर्कोतिर चाहिँ बोल्न लेख्न पाउने स्वतन्त्र छैन। जो मिडिया बोल्थ्यो थोरै क्रिटिकल मात्रै बोल्ने पनि बेपत्ता हुन्थ्यो। एक महिनापछि अर्ध मृत अवस्थामा फेला पर्ने वा कोही त फर्किँदै नफर्किने। मोहम्मद युनिस जो नोबेल प्राइज उहाँ त्यहाँको गौरव हो नि, हो, उनले पनि थुनामा जानुपर्ने भयो, उनले बोल्न नसक्ने भए, बुद्धिजीवी निसासिएर बसे। एउटा फ्याक्टर त्यो हो भने भ्रष्टाचार त तपाईँहरूले अहिले भन्नुभयो, मलाई भित्रभित्र लागिरहेको थियो भ्रष्टाचार देख्नको लागि बोर्डर क्रस गर्नु होला, तपाईँहरूले पनि ल्यान्डबाट जानुहोस् भिसा लिएर र त्यहाँबाट बङ्गलादेशको इमिग्रेसनबाटै सुरु हुन्छ। त्यहाँको पुलिसले तपाईँबाट सबै कुरा डकुमेन्ट ठिक हुँदा पनि तपाईँले घुस नदिकन, केही रुपियाँ नदिकन, 50 भए पनि टाका नदिकन छिर्न सक्नुहुन्न। हाम्रा विद्यार्थीहरूले दुःख पाएर हामीलाई एम्बेसीमा फोन गर्थ्यो कि सर यस्तो भयो, एम्बेसी साहब भन्थ्यो, हाम्रो कर्मचारीहरूलाई फोन गरेर भन्थे कि हामीलाई सबै थोक छ तैपनि रोकिदिएको छ।
घुस माग्दैछ, यति टाका माग्दैछ, यस्ता खालको चाहिँ हामीले देखिरहेछौँ। हरेक कुरामा त्यहाँ हरेक कुरामा घुस भ्रष्टाचार चरम सीमामै पुगेको बंगलादेशमा। त्यो मात्रामा हामीले चाहिँ अहिले रोक्नु पर्दैन भने होइन है। फेरि पत्रकारहरूसँग सहमत छु, साथीहरूसँग, युवा साथीहरूले बडो ऊर्जा देखाउनु भएको छ, यो कायम रहनुपर्छ। तर बंगलादेशमा चरम भ्रष्टाचार भएकै हो। बंगलादेशमा एउटा घेरा, एउटा जाल, एउटा सञ्जाल, उहाँले भने जस्तै, अघि सुरेन्द्र सरले भन्नुभयो जस्तै, त्यहाँ चाहिँ नि के भएको हो भने जुन नजिकका मान्छे, नातावाद, कृपावाद र उनका पार्टीका मान्छेले सबै सुविधामा उपभोग गर्ने, कसैले बोल्दाखेरि त्यसलाई जाई लाग्ने, भातृ सङ्गठनहरू प्रहरीहरूको आडमा हत्या गरिदिने, त्यसलाई दबाउनको लागि हरेक षड्यन्त्र गर्ने। त्यहाँ निष्पक्ष चुनाव नभएको 2014 देखि 10 वर्ष भइसक्यो। 14, 19, 24 तिनवटा चुनाव चुनावै होइन। आज म भन्न सक्छु, पहिले भन्दिनँ थिएँ, डिप्लोमेटिकली समस्या हुन्थ्यो। आज तिनी शेख हसिना त्यहाँबाट बिदा भइन्, तर उनको भयङ्कर त्रुटि के रह्यो भने अत्यन्त लोकप्रिय मतबाट 2009 मा निर्वाचित भएकी, उनले नै आन्दोलन गरेर झन्डै मारिएकी, 22 चोटि हिंसामा परेकी, आक्रमण भएको नेता, उनकै माग अनुसार निष्पक्ष निर्वाचनको लागि एउटा संयन्त्र बनाएको थियो बंगलादेशमा, जसबाट सिको हामीले गऱ्यौँ, तपाईँहरूलाई याद होला। त्यहाँकै सिको गरे हो। त्यहाँ चाहिँ वर्तमान न्यायाधीश, प्रधान न्यायाधीशलाई, मुख्य प्रधान न्यायाधीशलाई त्यो अन्तरिम सरकारको, चुनावी सरकारको मन्त्रीमण्डलको अध्यक्ष बनाएर त्यहाँ चुनाव भयो दुईचोटि तीनचोटि। त्यो चाहिँ नि निष्पक्ष भयो। जब 9मा यिनी सत्तामा आइन्, 8 को डिसेम्बरमा चुनाव भएर 9देखि चाहिँ सत्तारूढ भइसकेपछि 14मा आउने चुनाव जुन भयो, त्यो चुनाव चाहिँ नि कस्तो भयो भने अब त्यो चाहिँदैन भनिदिने, भारी बहुमत थियो, संविधान संशोधन गरेर त्यो प्रावधानै हटाइदिए। त्यसमा त्यहाँको प्रमुख विपक्षी दलले घोर विरोध गर्यो, आन्दोलन गर्यो, मरे दुई चारजना मान्छे। त्यति बेला पनि हडताल भयो, तोडफोड भयो, तर पनि यिनले एक सुनेनन्। बहुमत थियो, दम्भ थियो, राम्रै गर्छन् भने जनताले त्यति बेला आम जनता आउँदा पनि आएन पक्षमा, कार्यकर्ताहरूको आन्दोलन थियो र तर बहिष्कार गर्यो है। प्रमुख प्रतिपक्षी दलले चुनाव बहिष्कार गरेको 2014 मा त्यो चुनाव पनि चुनावको होइन, त्यो एउटा मजाक हो, लिस्ट बनाएर त्यो लिस्टलाई चाहिँ नि फर्मालिटी पुरा गर्ने मात्रै काम भयो। त्यस्तै काम चाहिँ नि अनि धेरैले भने त्यो प्रमुख प्रतिपक्षी दलहरूलाई प्रेसर दिए कि तिमीहरू यो बहिर्गमन यसरी पलायन हुनु त राम्रो होइन, चुनावमा भाग त लिनुपर्छ, अनि पर्दाफास हुन्छ। अनि उनीहरू चाहिँ नि 19मा भाग लिए, 19मा प्रतिपक्षी दलले भाग लिए, तर चाहिँ कुनै परिणाम आएन। उनलाई एउटा निश्चित सिटमा सीमित गरिदियो, एउटा कहाँ कहाँ दिने भने पहिले तय गरे, त्यहाँ जिताइदिए, बाँकी सिटबाट सबैबाट हराइदिए। किनभने चुनाव चुनाव जस्तै भएन, 10-20%, 10% मान्छे पनि आउँदैन रियलमा। यसपालि 40% भनेको पनि कस्तो हो भने एउटा समूहलाई पटक पटक एक ठाउँबाट अर्को ठाउँमा जाने, अर्को ठाउँमा गरेर त्यो सङ्ख्या देखाइएको अवस्था हो। त्यहाँको जो कोहीलाई सोधे हुन्छ, त्यहाँको अहिले बोल्छन् बोल्नेहरूलाई सोधे हुन्छ। अब एकदम राम्रो गरेको छु, देशलाई प्रगतिमा लगेको छु, तर तपाईँहरूलाई भोट दिन चाहिँ अधिकार छैन भन्दाखेरि त्यहाँ मान्छे निसासिने भयो नि त। त्यसले मात्रै उनीहरू चाहिँ तुष्ट हुने कुरो त भएन। त्यहाँ मान्छे चाहिँ नि पीडामा रहने भए, एउटा कोही पनि बुद्धिजीवी आफ्नो मताधिकारै पुरा गर्न नपाउने र हरेक सेक्टरमा भ्रष्टाचार देख्दाखेरि एउटा वातावरण त्यहाँ कस्तो थियो भने भुसको आगो जस्तो सल्किरहेको थियो, एउटा विद्रोहको भावहरू त्यहाँ सल्किरहेको थियो, उसलाई न्यु चाहिएको थियो। यो न्यु चाहिँ अहिलेको विद्यार्थी आन्दोलन भयो र यो विद्यार्थी आन्दोलनको न्युमा त्यो आगोमा घिउ थपियो। अब यसमा एउटा खतरनाक कुरा उहाँले अघि भन्दै हुनुहुन्थ्यो, त खतरनाक कुरा पनि छ। शेख हसिनाले त्यसलाई दमन गरेर राखेका थिए। त्यहाँको जमाते इस्लामी पार्टी, त्यहाँको मुस्लिम अतिवादी 90% मुसलमान भएको देश हो त्यो, र त्यहाँ चाहिँ अत्यन्त खतरा अवस्थाहरू सिर्जना भइरहेको थियो। बिचबिचमा तिनीहरू सुगुगाएका थिए। 2016मा एउटा हमला गरे एउटा होटेलमा र त्यहाँ चाहिँ 20 भन्दा बढी विदेशी पर्यटकहरू, डिप्लोमेटिक कोरका केही मान्छेहरू समेत त्यहाँ मारिएको अवस्था हो। त्यसपछि चाहिँ अत्यन्त दमन गरेर उनीहरूलाई खोजी खोजी त्यसका जडामुरा सबैलाई सखाप गरेर जमात इस्लामीलाई बयान गरेको थियो त्यहाँ। अब अहिले सबैभन्दा यो खुरापात तपाईँ देख्नुहुन्छ, जसको कुनै उद्देश्य छैन, उनीहरूलाई हिंसा मारकाट, को मरे कसलाई मार्नुपर्छ मतलबको विषय छैन। र खास गरिकन शेख हसिना उनको पार्टीका भनिएकाहरूलाई टार्गेट गर्दै लुटपाट गर्ने र त्यहाँ चाहिँ अराजकता मचाउने खालको कामहरूमा त्यो लागेको छ, उनीहरूलाई मलजल भएको छ। त्यसो भएर एउटा खतरा जहिले पनि रहन्छ। त्यहाँ कुनै राम्रो भएको होइन, त्यो गल्ती शेख हसिनाको हो, उनको पार्टीको हो। भेन्टिलेट गर्नै नदिने, स्पेसै नदिने, यहाँ जस्तो स्पेस त्यहाँ छैन। यहाँ यसरी बोल्नु भएको छ तपाईँहरूले, बङ्गलादेशमा कोही बोल्न सक्दैन थियो।
कोही बोल्न सक्दैन थियो। कसको हिम्मत सरकारको विरोध गर्ने? त्यो सरकारले त्यसलाई चाहिँ बाँच्न खान दिने अवस्था थिएन। कमसेकम हामीले बोलेका छौँ, अघि भन्नुभयो नि, बोलेर धेरै कुरा हुन्छ, बोलेर र विरोध गरेर हामीले हुँदै नभएको होइन, नेपालमा धेरै कुरा भएको छ। हाम्रोमा के छ भने राजनीतिक परिवर्तनहरू त भयो, तर हामीले आर्थिक सामाजिक परिवर्तन र भने जस्तो नेताहरू चाहिँ उहाँले पनि भन्नुभयो होला, अलिकति पाखण्डी भए, बोल्ने एक थोक गर्ने एक थोक, नारा एक थोक काम एक थोक। त्यसो भएर अब युवाहरू जुन तपाईँहरू चाहिँ मिडियामा हुनुहुन्छ, सबैको कर्तव्य के हो भने बंगलादेशबाट पाठ सिक, तिमीहरूले सुशासनका कुराहरूलाई नबिर्स, आफ्नो वचन बाचालाई नबिर्स र जनताका ज्वलन्त समस्याहरू, जल्दाबद्दा मुद्दाहरू उहाँले कस्तो राम्रो 1 2 3 गरिदिनु भएको थियो, रोजगारीका समस्या भन्नुभएको थियो उहाँले, होइन? अनि त्यो सबभन्दा जल्दो बल्दो हो, पलायनका, युवा पलायनका कुराहरू छन्, कसरी रोक्ने देशमै, हामीले कसरी यही गुणस्तरीय शिक्षा दिने, शिक्षाको नाउँमा रोजगारको नाउँमा विदेशी पलायन भन्ने कुरालाई ज्वलन्त मुद्दाहरू छन्, यिनलाई सम्बोधन गरेर अर्को शैलीका कुरा छन्, शासनका शैली बदल्नै पर्छ र त्यो चाहिँ नि प्रजातान्त्रिक हुनैपर्छ। कुनै पनि इस्यु उठ्दाखेरि त्यहाँ गोली नचलेसम्म, त्यहाँ उनीहरूले अत्यन्त अन्तिम नभएसम्म वार्ता नगर्ने, संवाद नगर्ने शैली सबभन्दा खतरनाक हो, घातक हो। जनताका मुद्दाहरू साना हुन् ठुला हुन्, उठाउन साथै वार्ता गर्नुपर्छ, संवाद गर्नुपर्छ, त्यसलाई ध्यान आकर्षण गर्नुपर्छ। मिडियाले ठुलो भूमिका खेलेको छ, म सहमत छु। अघि हाम्रो चाहिँ उहाँ आउनुभयो, किन म 48मै सांसद भएको, म उहाँलाई राम्रोसँग जान्दछु, उहाँ लगायतका पत्रकारहरूलाई र नेपालमा पत्रकारको भूमिका म 46को आन्दोलनमा जेल गएको मान्छे हो र त्यस पछाडिबाट म छु। अहिलेसम्म संविधान बनाउनमा एउटा नेपालको संविधानमा मेरो पनि हस्ताक्षर छ। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्र्याक्टिसमा छ, तर संस्थागत विकास हुन सकेको छैन, हाम्रा इन्स्टिट्युसनलाइजेसन भएको छैन। अहिले पनि एडहोक हामीलाई चाहिँ मन लागेको कुराहरू, एउटा मन्त्री आयो, अघिका नीतिहरू सबै बदल्ने, यस्तो पनि हुन्छ। मन्त्री बदल्न सक्छ, सरकार बदल्न सक्छ, पार्टी आउन सक्छ, पोलिसी स्टेबिलिटी चाहियो नि। राम्रो हो, जनहितमा छ भने किन बदल्ने? तर हाम्रोमा त्यो प्रवृत्ति कायम छ नि। यस्ता कुराहरूमाथि प्रहार गर्नुपर्छ। कसले गर्छ यस्ता कुरा? कसले खोल्छ? मिडियाले खोल्छ, पत्रकारले खोल्छ, उसले तह तहमा जान्छ, यहाँनिर त्रुटि भइरहेछ भन्छ। नेपालमा खाँचो पोलिसी स्टेबिलिटीको छ, प्रायोरिटीको छ। प्रायोरिटी एकतिर छ, दिमाग भिसी बदल्ने र कहाँ दुई चारवटा सिटमा भागभन्डा गरौँ र खाउँ भन्नेमा छ। यो कुरालाई रोक्नुपर्छ। यसो कसले रोक्छ? पत्रकारले रोक्छ। पत्रकारहरूले गर्दाखेरि धेरै भ्रष्टाचारका मुद्दामा पूर्व मन्त्रीहरू जेल गएका छन्। पत्रकारको योगदान छ बढी, खोतल्छ उसले, एउटा प्रेसर क्रिएट हुन्छ, नैतिक प्रेसर क्रिएट हुन्छ, त्यो सोच्नै पर्छ। त्यसो भएर यो मिडियाको पनि ठुलो छ। हामीमा स्वतन्त्र मिडिया एउटा उपलब्धि त छ नि, जे मन लाग्छ बोल्न पाएका छौँ नि, हामीले लेख्न पाएका छौँ, प्रेसर दिन पाएका छौँ, भेला हुने अधिकार छ। भेला हुने बित्तिकै बंगलादेशमा के बुझ्थे उनीहरूले, यो सरकार विरोधी हो, यसलाई चाहिँ दमनै गर्नुपर्छ। पहिले भातृ सङ्गठनहरूलाई पठाएर कुटपिट गराउने, त्यसपछि पुलिसलाई लगाएर गोली चलाउने, यस्तो धेरै दिन टिक्नेवाला थिएन। म पहिल्यैदेखि थाहा थियो मलाई कि जुन किसिमले यो भयको राजनीति गरिरहेछ, बदलाको भावनाहरू गरिरहेको छ पहिलेको भन्दा, यसले समाजलाई चाहिँ एउटा अझ हिंसात्मकतिर लान्छ र कहाँ जान्छ यो बंगलादेश, यो चमत्कारिक विकास धराशायी हुन्छ कि भन्ने मलाई चाहिँ लागिरहेको थियो है उहीँ बस्दाखेरि। तर डिप्लोमेटिक कोरले बोल्नु हुँदैन, त्यहाँ राम्रै थिए। व्यक्तिगत रूपले शेख हसिना धेरै राम्रो मान्छे हुन्, मैले चारचोटि कुरा गरेको छु, बसेर गरेको छु। उनले चाहिँ मन पर्यो भने, उनले चाहिँ अलिकति मन लाग्यो भने आफैले बनाएर एउटा केही भए पनि आफूले बनाएर खुवाउँथेन रहेछ कोरलाई, डिप्लोमेटिक कोरलाई। कुरा गर्नुभयो भने आँखाबाट आँसु आउँथ्यो। उनको बगलमा बसेको मान्छे मारियो, उनको कान एउटा पुरै गएको छ, ग्रेनेड आक्रमण भयो। यो सङ्घर्ष गरेको उनी बंगलादेशमा स्पेस क्रिएट गर्नलाई, उनको पितालाई मारिसकेपछि, शाखा सन्तान मारिसकेपछि दुई बहिनी बाहिर थिए, आए इन्डियामा शरण लिए, अलि परिपक्व भएपछि यहाँ चाहिँ सुरु गरे आन्दोलनहरू। त्यहाँ बंगलादेशको इतिहास तपाईँहरूलाई थाहा छँदैछ, सैनिक विद्रोहको परम्परै छ, सैनिक कुको परम्परै छ। यो खालिदा जियाको श्रीमान जियाउल रहमानले पहिले चाहिँ नि सुरु गरे विद्रोह गरेर, अन्तमा उनी पनि मारिए, आफूले चाहिँ नि आफ्नै सेनाहरूद्वारा। पछि फेरि अर्कोले विद्रोह गरे अनि उनले चाहिँ नि लटरपटर गर्दै पारे। अर्को से उसले 9 वर्षसम्म शासन जनरल इरशादले अलिक सोफ्ट खालका, उनलाई चाहिँ नि सैनिकको तानाशाह भन्छन्, तर सोफ्ट खालका, उनले धेरै विकास निर्माण गराए, योजनाहरू बनाए। अहिले हात्तीर झिल देख्नुहुन्छ, ढाकामा जानु दर्शनीय स्थल जस्तो भएको छ। त्यो सबैको योजनाकार त्यही जनरल इरशाद हो। म उनको पालामा 1993मा होला उनी भर्खर गएका थिए र म गएर त्यति बेला पनि भेटेका थिएँ र त्यति बेला मोहम्मद युनुस र आबेद भाइ जो ब्र्याक स्थापना गरे, उनीहरूले बंगलादेशको आधा जनसङ्ख्यालाई खुवाए वर्षौँसम्म। उनीहरू देउता बराबर छन्।
त्यो देउता बराबरको मोहम्मद युनुस बोल्न नसक्ने अवस्थामा चारचोटि भेटेँ। म उनलाई अत्यन्त देवता सरह मान्थेँ। मैले उनलाई धेरै प्रार्थना गरेको थिएँ नेपालमा सगरमाथा संवादमा चाहिँ भाग लिन आउनुहोस् भनेर। दुर्भाग्यवश कोभिड भयो, उनले आउन पनि पाएनन्। तर उनीसँग चाहिँ मैले भेटेर लामो कुरा गरेको छु, घन्टौँ कुरा गरेको छु। उनी चाहिँ बङ्गलादेशका अत्यन्त राष्ट्रभक्त मान्छे छन्। साँच्चीकै उनी अन्तरिम सरकारका प्रमुख भयो भने म चाहिँ आशा गर्छु है, त्यहाँ स्थिरताको पनि आशा गर्छु, किन क्रिटिकल छन्, माथि उठेका छन्, उनलाई पार्टी भावना छैन, देशको भावना छ, बङ्गलादेशको 18 करोड जनसङ्ख्याको चिन्ता छ, उनी गरिआएका छन्, सोसल साइन्टिस्ट हुन्, सोसल इन्टरप्रेनरसिपको प्रणेता हुन्। मलाई त्यति बेला 1993 एउटा बुकलेट दिनुभएको थियो, उहाँले वर्ल्ड ब्याङ्कमा भाषण गरेको, Peace is freedom from poverty, त्यस्तो स्लोगन छ। हेर्नुहोस् त कति राम्रो कुरा छ। पिस भनेको त्यति बेला मात्रै आउँछ जब गरिबी दूर हुन्छ। गरिबी रहेसम्म पिस पिस नारा लगाएर शान्ति हुँदैन भन्ने मान्छे आज चाहिँ आह्वान गरिएको छ, सबैको आशाको केन्द्र भएको छ। यो भइदियो राम्रो, तर आर्मीको चाहिँ त्यहाँको परम्परा अत्यन्त खराब छ। लामो समय सत्तामा शासन गर्ने खालका धेरैजसो भए। एउटाले चाहिँ नि अलिकति यो जसको कारणले शेख हसिना लोकप्रिय ढङ्गले विजयी भएर आइन्, ती चाहिँ नि सैनिक तानाशाह, अहिले त्यो सैनिकको चाहिँ सेनापति, उनले चाहिँ नि छिट्टै 2 वर्षभित्र चुनाव गराइदिए, निष्पक्ष चुनाव गराए, त्यो सरकार चाहिँ त्यसरी बनाएर त्यसमा सहयोग गरे र तिनले गर्दाखेरि यिनी शेख हसिनाले स्पेस पाइन्। पहिलोचोटि 2001मा, एकमै हुनुपर्छ, 96 र एकमा हुनुपर्छ, त्यसपछि 5मा हारिन्, खालिदा जिया आयो, फेरि 9मा चाहिँ ओभरवेल्मिङ मेजोरिटीका साथ निष्पक्ष निर्वाचनबाट आएकी, पछि निर्वाचनै गराउन छोडिदिए। यस्तो पनि हुन्छ। यस्तो भएपछि त मान्छेले कसरी चाहिँ हुन्छ, मैले धेरै विकास गराइदिएँ, तिमीहरूलाई खाना बनाइदिएँ, भिखमङ्गाबाट मान्छे बनाइदिएँ भनेर आजकलको युगमा बौद्धिक रूपले निसासिएर तर अब चुप लाग, मुखबाट ताला लगाइदिए भनेपछि ताला बरु भोकै बसौँला तर कमसेकम बोल्न पाउनुपर्छ भने त जहाँको पनि नैसर्गिक अधिकार हो नि। यो कुराले त्यहाँ भूमिका खेलेको छ र त्यसले गर्दाखेरि बङ्गलादेशमा एउटा चाहिँ नि अहिले गहिरो सङ्कट आयो। यो सङ्कटबाट हामीले नेपाली नेताहरूले उहाँले भनिसक्नुभयो धेरै पाठ सिक्नुपर्छ, आफूले भनेकै ठिक, मै हो ब्रह्मज्ञानी, अहङ्कार इगो राख्नुहुन्न, ज्वलन्त समस्यालाई सम्बोधन गर्नुपर्छ, शासन शैली सुशासनमा ध्यान दिनुपर्छ, गुड गभर्नान्स भयङ्कर जरुरी कुरा हो। त्यसमा भ्रष्टाचार पहिलो हो, पहिलो भ्रष्टाचारलाई सम्बोधन गर्नै पर्छ। यसका लागि युवाहरू परिचालित हुने, मिडियाहरू परिचालित हुने, समाजका व्यक्तिहरूले चाहिँ बोल्ने लेख्ने आफूले जे गर्न सकिन्छ गर्ने हो भने हामी बङ्गलादेश जस्तो भोग्नु पर्दैन दुष्चक्र। यो राम्रो भएको होइन बङ्गलादेशमा। ठिक छ, विद्रोह चाहिँ नि जनताको अधिकार हो, त्यो गरे, प्रस्फुटन भए, तर अन्यौल छायो। अब के हुन्छ त्यहाँ उहाँले भनिसक्नुभयो 1.5 करोड हिन्दू, 1.5 करोड प्लस हिन्दूहरू छ, उनीहरू अहिले चिन्तामा छन्। मैले भर्खर एउटालाई फोन गरेको थिएँ, लुकेर बसेका छन् उनीहरू, मौका मिले भारततिर पलायन हुन पाए हुन्थ्यो भनिरहेछन्। कति बेला आक्रमण हुने हो, कति बेला मन्दिरहरू तोडिने हो, कति बेला कुनै न्यु बनाएर जलाइदिने हो, यस्तो खालको त्रासमा छन्। चेलीबेटीहरू सुरक्षित छैनन् त्यहाँ हिन्दूहरूका। यो एउटा खतराको घन्टी त त्यहाँ बज्यो नि। अहिले पनि आगजनी भइरहेछ, आर्मी त्यति वास्तै गरेका छैन, उनीहरू खुसियाली मनाउनमा व्यस्त छन् होइन। रक्तपात रोक्नको लागि अझ थप रक्तपात हुन्थ्यो, 200 300 290 जना मारिएर शेख हसिना अहिले पलायन भइन्। यो चाहिँ त्यहाँ कम हिंसा हो, त्यहाँको परम्परा हेर्नुभयो भने त्यसको लागि धन्यवादै दिनुपर्छ। कमसेकम देशबाट गइन्, आफू पनि मारिन्थिन्, हजारौँ लाखौँ मर्थे, 30 लाख मान्छे मारिएको हो नि 9 महिनाभित्र त्यहाँ। त्यसो भएर त्यो चाहिँ ठिक काम हो, हिंसा रोक्नको लागि छोडिन्, आत्मसमर्पण गरिन्। तर अब के, अब हुने कुरामा पनि बङ्गलादेशका चाहिँ जनताहरू चिन्तित छन्, बङ्गलादेशका जुन चाहिँ प्रबुद्ध व्यक्ति छन् तिनी चिन्तित छन्। हामीले पनि शुभेच्छा जाहेर गर्नुपर्छ, त्यहाँ फेरि शान्ति फर्कियोस्, त्यहाँ लोकतान्त्रिक प्रणाली बहाल होस्, त्यहाँ चाहिँ सुशासन तर्फ चाहिँ बङ्गलादेश उन्मुख होस्, भएका विकासका उपलब्धिको रक्षा होस् हैन। यो कामको लागि हामीले शुभेच्छा जाहेर गर्नुपर्छ, हामीले शुभकामना दिनुपर्छ। र मैले फेरि दोहोऱ्याउँछु, नेपाली नेताहरूले पाठ सिक्नुपर्छ, नेपाली नेताहरूले अब जनमुखी हुनुपर्छ, कुरामुखी भाषणमुखी होइन, गरेर देखाउनुपर्छ, बुझिने गरी देखिने गरी उपलब्धि चाहियो। किन पलायन भइरहेछ, बसेर छलफल गर्नु पर्यो, आफै जान्ने दुई चारजनाले नेताले गरेर हुन्न हैन। किन हाम्रा चाहिँ युवाहरू बाध्य भइरहेछन् पलायन हुन? हामीले चाहिँ कहिले परिवर्तनको चाहिँ एउटा स्वाद लिन सक्ने, हामीले राजनीतिक रूपले त बदल्यौँ, गणतन्त्र ल्यायौँ, तर अब हामीले साँच्चीकै समृद्धितर्फको यात्रा मुखले होइन कहिले गर्ने भन्ने कुराहरूप्रति सबै पक्ष चाहिँ चनाखो हुनुपर्छ। नेताहरूले बङ्गलादेशबाट पाठ सिक्नै पर्छ। यिनै कुराहरू राख्दै म चाहिँ बिदा हुन्छु। केही प्रश्न छ भने भन्नुहोस् है।